सर्वप्रथम त ज्ञान मार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म हजुरहरूलाई विशेष गरेर पितृपक्षमा पर्ने एकादशीको व्रत कसरी बस्ने, व्रत बस्नाले हामीलाई कुन प्रकारको फल प्राप्त हुन्छ र एकादशी व्रत कहिले पर्न गएको छ भन्ने बारेमा विविध जानकारीहरू गराउनको लागि उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। विक्रम सम्वत 2081 साल असोज महिनाको 12 गतेको दिन पितृपक्ष अर्थात् सोह्र श्राद्धको बीचमा पर्ने एकादशी पर्न गएको छ, जुन एकादशीको नाम इन्दिरा एकादशी रहेको छ। इन्दिरा एकादशीको व्रत बस्नाले हामीलाई कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने बारेमा राजा युधिष्ठिरजीले भगवान प्रभु परमात्मा श्री कृष्णसँग प्रश्न गर्दा भगवान कृष्णले भन्नुहुन्छ, जसले चाहिँ असोज महिनाको कृष्ण पक्षको एकादशी अर्थात् इन्दिरा नाम गरेको एकादशीको व्रत बस्दछ, उसले सकल कामनालाई परिपूर्ण गर्दछ। जानेर होस् अथवा अन्जानमा गरेका जति पनि पाप कर्म भए पनि ती पापहरू समाप्त भएर जान्छन् भनेर बताइएको छ। पापहरू तीन प्रकारको मुख्य मानिएको छ, कायाद्वारा, मनद्वारा र वचनद्वारा गरिएका पापहरू। तिनै प्रकारका पापहरूलाई नाश गर्न सक्ने शक्ति इन्दिरा नाम गरेको एकादशीमा छ। यति मात्रै नभएर इन्दिरा एकादशीको व्रत बस्नाले सज्जनवृन्द, विशेष गरेर हाम्रा पूर्वजहरू अधोगतिमा पर्नु भएको छ भने, पूर्वजहरूको उद्धार भइरहेको छैन, हाम्रा पूर्वजहरू प्रेत बनेर भौतारी रहनु परेको छ भने त्यस्ता प्रेतहरूका निमित्त पनि हामीले इन्दिरा नाम गरेको एकादशीको व्रत बस्ने हो भने ती पूर्वजहरू पनि प्रसन्न हुनुहुन्छ, ती पूर्वजहरूको पनि उत्तम लोक उत्तम गति प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। सज्जनवृन्द, विशेष गरेर शृणुष्व बहितो राजन कथाम पापहराम पराम, अनि सम्पूर्ण प्रकारका पापहरू जति पनि छन् ती पापहरू पनि नाश भएर जान्छन्, ती पापहरू पनि समाप्त भएर जान्छन्। पितृणाम गतिदायिनीम भनेर बताइएको छ, पितृहरूको लागि गति दिनेवाला। किनभने हाम्रा पूर्वजहरू खुसी भए भने हाम्रो घर परिवारमा मेलमिलाप हुन्छ, हाम्रा पूर्वजहरू खुसी भए भने घर परिवारमा सोचे जस्तो काम बन्छ, घर परिवारमा झै झगडा हुँदैन, आएको धन सम्पत्ति टिक्ने गर्दछ। तर यदि हाम्रा पूर्वजहरू हामीसँग रुष्ट भए भने घर परिवारमा सानो सानो कुरामा पनि झै झगडा हुने, घर परिवारमा धन नटिक्ने, परिवारजनले परिवारले भनेको कुराहरू नमान्ने, वंशहरूमा समस्या हुने गर्दछ। त्यसकारणले गर्दा पनि हाम्रा पूर्वजहरूलाई प्रसन्न बनाउनको लागि इन्दिरा नाम गरेको एकादशी जस्तो श्रेष्ठ एकादशी अरू कुनै पनि छैन सज्जनवृन्द। त्यसकारणले गर्दा सम्भव भएसम्म सबैले इन्दिरा एकादशीको व्रत बस्नु पर्दछ भनेर शास्त्रमा बताइएको छ। यति मात्र नभएर इन्दिरा एकादशीको व्रत बस्नाले विशेष गरेर वाजपेय फलम लभेत भनिएको छ। वाजपेय यज्ञ गर्नाले जुन फल प्राप्त हुन्छ त्यही फल चाहिँ यो इन्दिरा नाम गरेको एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ। यस्तो शुभ मौका पुनः बार बार आउँदैन। यो आउने भनेको वर्ष दिनमा एकपल्ट आउँछ। त्यसमध्येमा पनि पितृपक्षको पावन अवसरमा आफ्ना पूर्वजहरूलाई, आफ्ना पितृहरूलाई, हाम्रो माता पिताले हामीलाई यो दुनियाँ दिनुभयो, यो दुनियाँ देखाउनु भयो, उहाँहरूको निमित्त हामीले केही नसके पनि इन्दिरा एकादशीको दिन व्रत बसेर हामीले आफ्ना पूर्वजहरूको उद्धार होस् है भनेर कामना भने अवश्य अनिवार्य रूपमा गर्नुपर्दछ। यही प्रसङ्गमा एउटा कथा आउँछ सज्जनवृन्द। महात्म्यमा के कुराको चर्चा गरिएको छ भने एकजना राजा रहेछन् इन्द्रसेन नाम गरेका, उनले यही एकादशीको व्रत गरेर आफ्नो पूर्वज पिताको उद्धार गराउनु भएको थियो। त्यसकारणले गर्दा यो एकादशीको व्रत बस्नुपर्छ। अब कुरा रह्यो व्रत कसरी बस्ने र व्रत बस्नेले के के गर्नुपर्छ भन्दा दशमीकै दिन हजुरहरू पवित्र रहनु पर्यो। दशमीको दिन शुद्ध सात्विक भोजन ग्रहण गर्नु पर्यो। यसो त मैले हजुरहरूलाई जानकारी गराइसकेको छु। सोह्र श्राद्धको पावन अवसरमा लसुन, प्याज, मदिरा, मांस आदि इत्यादि कसैले पनि ग्रहण गर्नुहुने छैन। जसले पितृ अधिकार, पितृकर्म गर्ने अधिकार प्राप्त गर्नुभएको छ विशेष गरेर उहाँहरूको लागि। अनि यसको साथमा तैपनि दशमीको दिन यदि गर्दै हुनुहुन्छ सोह्र श्राद्धमा भने पनि दशमीको दिन भने हजुरहरूले प्याज लसुनको परित्याग गरिदिनु होला। प्याज लसुनको परित्याग गरेर हजुरहरूले त्यो दिन आनन्दको साथ शयन गर्ने र जसको एकादशीको दिन तिथि छ, एकादशीको दिन श्राद्ध छ भने उहाँले भने सुरुमै श्राद्धभन्दा अगाडि नै मनबाट सङ्कल्प लिनु पर्यो, आज म भोजन गर्दिनँ, श्राद्धादि कर्म गर्छु, सधैँभरि म एकादशीको व्रत बस्दै आइरहेको छु, हे भगवान नारायण, हे हरि, मेरो सारा दुःखलाई दूर गराइदिनुहोस् र मेरा पूर्वजहरूको उद्धार होस् भन्ने मनबाट कामना गरेर हजुरले यसो सङ्कल्प गरेर छोडिदिनुपर्छ। त्यसपछि हजुर पवित्र रहने, सकेसम्म निराहार रहन पनि सक्नुभयो। त्यसपछि हजुरले के गर्ने त भन्दा श्राद्धादि कर्म गर्न पाउनुभयो। अब श्राद्ध गरिसकेपछि पितृप्रसादको रूपमा केही खानुपर्छ, तर एकादशीको दिन छ, अब त्यो प्रसाद के गर्ने त भन्दा शास्त्रले वर्णन गरेको कुरो के छ भन्दा त्यो प्रसादलाई सुँघ्ने मात्रै, सुँघेर गाईलाई खुवाइयो भने पनि त्यसको दोष लाग्दैन भनेर बताइएको छ। र त्यो दिन एकादशीको दिन सज्जनवृन्द जसको चाहिँ श्राद्ध छैन, हेर्नु है, जसको श्राद्ध छैन, श्राद्धादि कर्म सकेर पूजा पनि गर्ने चलन छ र जसको श्राद्ध छैन उहाँहरूले भने उठेर स्नान आदि इत्यादि कर्म गरेर पूजा गर्न पनि सक्नुहुन्छ। र जसको चाहिँ सज्जनवृन्द द्वादशीको दिन श्राद्ध छ भने एकादशीको दिन बिहान उठ्ने, उठेर स्नान आदि गर्ने, पूजा पाठ गर्ने, त्यस पछाडि पुनः स्नान आदि इत्यादि गरेर हजुरहरू एक छाके बसेर द्वादशीमा श्राद्ध गर्न भने सक्नुहुन्छ। यसै प्रकारले एकादशीको दिन हजुरहरूले श्राद्ध आदि कर्म त गर्नुभयो, त्यो कर्म गरिसकेपछि द्वादशीको दिन पनि हजुरहरूले बिहान उठ्ने, सकेदेखि एकादशीकै दिन पनि ब्राह्मणलाई बोलाएर फलाहार आदि इत्यादि ग्रहण गराउने हो भने धेरै पुण्यफल प्राप्त हुन्छ भनिएको छ। जलमा अलिकति तिल मिसाएर ब्राह्मणलाई खुवाइयो भने त्यसको पनि धेरै ठुलो महिमा छ। ब्राह्मणलाई केही न केही चिजहरू अर्पण गर्नाले सकल कामना परिपूर्ण हुन्छ भनेको छ। यदि एकादशीको दिन त्यस्तो गरिएन भने द्वादशीको दिन व्रत पारण गर्ने पवित्र समयमा त्यस पछाडि ब्राह्मणलाई बोलाएर भोजन आदि इत्यादि गराउनाले हाम्रा पूर्वजहरू सबै सन्तुष्ट हुनुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसै कारणले गर्दा सज्जनवृन्द हामीले आफ्ना पूर्वजलाई खुसी बनाउनुपर्छ, हामीले आफ्ना पूर्वजलाई प्रसन्न बनाउनुपर्छ। अरे दुनियाँमा के छ र, जिउँदो हुँदा सुक्खा रोटी पानी नसोध्नेले मरेपछि खिरै खिरको पिण्ड पल्टाउँछन्, बाँचुन्जेल एक वचन बोलेनन् मरेपछि भागवत सुनाउँछन्, बाँचुन्जेल एउटा कपडा सोध्दै नसोध्नेले मरेपछि शय्यादानमा लाखौँ लुटाउँछन्। यो एउटा भाव छ नि सज्जनवृन्द, वास्तवमा सही पनि हो। बाँचुन्जेल के खानुहुन्छ के गर्नुहुन्छ भनेर कहिल्यै नसोध्ने, मरेपछि चाहिँ पिण्डदानमा खिरै खिर लडाउने, यति मात्रै गरियो भने पनि उद्धार हुँदैन। आफ्नो आमा बुवा जीवित हुन्जेल आमा बुवाको खुब सेवा गर्नुहोस्, आमा बुवा रहन्जेलसम्म आमा बुवाको भक्ति गर्नुहोस् र आमा बुवाले दुनियाँ छोडेर गइसकेपछि उहाँहरूको नाममा श्राद्ध आदि तर्पण आदि कर्म भने अनिवार्य रूपमा गर्नुहोस्। किनभने यो दुनियाँ त कस्तो छ भने सज्जनवृन्द, जबसम्म बोल्न सकिन्छ, जबसम्म खान सकिन्छ तबसम्म खाने भनेर सोध्दैन, बोल्नेवालालाई बोलाउँदैन, तर मरिसकेपछि कोट्याइ कोट्याइ चिच्याइ चिच्याइ हल्लाइ हल्लाइ बोलाउन खोज्छ, ओइ किन बोल्दैनस्, ओइ किन बोल्दैनस्। मर्ने बेलामा बिरामी भएर घाँटीबाट थुक निल्न गाह्रो भएको बेलामा आफन्तजनले फलफुल लगेर ए यो पनि खानुहोस् त्यो पनि खानुहोस्, उसले सक्दैन। त्यस कारणले गर्दा सक्दैखेरि आफ्नो आमा बुवाको सेवा गर्नुहोस्। आमा बुवाको आशीर्वाद प्राप्त भयो भने दुनियाँमा कुनै चिज यस्तो छैन जुन कुरो हजुरले प्राप्त गर्न नसक्नुहुनेछ। यही जानकारी गराउँदै विशेष गरेर हजुरहरूलाई इन्दिरा एकादशीको पनि शुभकामना र जस जसले पितृकर्म आदि इत्यादि गर्नुहुन्न उहाँहरूले पनि एकादशीको व्रत बस्नुपर्छ, किनभने एकादशी अति पवित्र व्रत हो। त्यस कारणले गर्दा एकादशीको व्रत निरन्तर बस्दै हुनुहुन्छ भने ए यो पितृपक्षको एकादशी हो, यसको त बस्नु हुँदैन होला भनेर नबस्ने होइन। हजुरहरूले यो एकादशीको पनि व्रत बस्नुहोस् र श्रद्धापूर्वक भगवान प्रभु परमात्मा श्रीहरिको सेवा आराधना गर्नुहोला। यसबाट हरि भगवान पनि प्रसन्न हुनुहुन्छ र हाम्रा पूर्वजहरू पनि पितृलोकमा नृत्य गरेर रहनुहुनेछ भन्ने कुराको विशेष जानकारी गराउँदै श्रद्धालु भक्तजनहरू, हाम्रो गरुड महापुराणको कथा पनि भइरहेको छ। हजुरहरूले यसै ज्ञान मार्ग टिभीबाट बिहान 5 बजेबाट गरुड पुराणको कथाहरू सुन्न पनि पाइरहनु भएको छ। हजुरहरूले श्रद्धापूर्वक सुन्नुहोस्, आफ्ना पूर्वजहरूको स्मरण गर्नुहोस्। सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै यतिका बेरसम्म हामीलाई बडो श्रद्धापूर्वक सुन्नुभएकोमा यहाँहरू सबैलाई हृदयबाटै धन्यवाद भन्दै म पनि अब केही भोलिसम्मको लागि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त, सबैको जय होस्, सबैको मङ्गल होस्।